हलो गाइज, नमस्ते। आलेको पालेमा झोर्ले भन्दै आजको विषयवस्तुतिर जान चाहँदैछु। अब मैले आज लाफाको बोटलाई कचियाले सरसरी काटेर यसलाई आज मौसम जाडो छ, हावा पनि चलिरहेछ, बिहानको समय छ, त्यसैले गर्दाखेरि यस लाफा सागलाई अब म बजारसम्म पुर्याएर जम्मा 5 रुपियाँ कमाउने छु। किन भन्नुहुन्छ भने नि अब यो लाफा साग असाध्यै हेल्थको लागि एकदम बेटर रहेको छ। यो लाफा साग यदि यहाँहरू खान चाहनुहुन्छ भने बजारबाट लिएर आफ्नो घर भान्सामा प्रयोग गर्नुहोला। यसरी काटिँदैछ किनभने लाफा साग अत्यन्त मजाको बोट भइराखेको छ। यो यसको पकाउने तरिका तपाईहरुलाई पनि बताउँदैछु। यदि तपाईहरु लाफा साग पकाउँदै हुनुहुन्छ भने बिना ओइलको पनि पकाउन सक्नुहुन्छ, हेल्थको लागि एकदम राम्रो हुन्छ। यसलाई पकाउँदाखेरि एउटा भाँडोमा पानीलाई तताएर मजाले उमालेर त्यसपछि यस लाफा सागलाई सरसरी काटेर राम्रोसँग पखालेर यहाँहरू उम्लेको पानीमा लसुनलाई कुच्याएर त्यसपछि पानीमा हाल्नुहोला। तेल चाहिँ बिल्कुलै नहाल्नुहोला, किनभने तेल बेगर पनि यसलाई राम्रोसँग बनाउन सकिन्छ। कसै कसैले सोडा मिसाउने गर्छन्, सोडा पनि नहाल्नुहोला। यसलाई खालि लसुन कुच्याएर अनि स्वाद अनुसारको नुन हाल्नुहोला। हालिसकेपछि यो लाफा सागलाई मजाले पखालेर चट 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 काटेर त्यसपछि सरक्कै पानीमा उम्लेको पानीमा राख्नुहोला। केही मिनटसम्म यानि कि 10 देखि 15 मिनटसम्म मजाले उम्लिन दिनुहोला। दिइसकेपछि त्यसको लाफाको भित्र भएको जुन एउटा चाहिँ क्याल्सियम हुन्छ, जुन चिल्लो पदार्थ हुन्छ, त्यो मजाले निस्केर मजाले पानीसँग घुलमिल हुन्छ। साथमा यदि तपाईँको घरमा सोप छ भने सोपलाई पनि चटचट काटेर हाल्नुहोस्, फ्लेभर अझै राम्रोसँगले राम्रो दिनेछ भन्दै आजको लाफा सम्बन्धी कसरी पकाउने तरिका यहाँहरूलाई दिइसके। अब यहाँहरू पकाउनु सक्नुहुनेछ र मजाले खानासँग स्वादै खानुहोला। धन्यवाद। हवस् त आलेको पालेमा।